आर्थिक तथा सामाजिक विषयवस्तुलाई आवाज र दृश्यसहित प्रसारण गर्न सक्ने माध्यम भएका कारण टेलिभिजनलाई अहिलेसम्मकै सशक्त सञ्चार माध्यमका रूपमा स्वीकारिएको छ। सन् 1936 नोभेम्बर 2 देखि बीबीसीले नियमित प्रसारण गरेको पाइन्छ। सन् 1954 देखि रंगीन टेलिभिजनको विकास भई रंगीन दृश्य हेर्न सकिने अवस्था आएको थियो। नेपालमा टेलिभिजनको प्रसारण हुन थालेको 35 वर्ष पुगेको छ। 2042 सालबाट नेपाल टेलिभिजनको प्रसारण आरम्भ भएपछि नेपालमा संस्थागत रूपमा टेलिभिजन प्रसारण सुरु भएको हो। नेपालमा अहिले 3 दर्जनको हाराहारीमा टेलिभिजन च्यानल नियमित प्रसारणमा छन्। सन् 1970को दशकमा विश्वका 60वटा मुलुकमा टेलिभिजनको प्रत्यक्ष सेवा विस्तार भयो। नेपालमा पनि सन् 1970को दशकमा टेलिभिजनका सेटहरू भित्रिएको पाइन्छ। टेलिफोन, टेलिभिजन, टेलिग्राफ लगायत थुप्रै टेलीहरू आजको संसारले पाएको छ। जेएल बेयरले सन् 1925मा लन्डनमा टेलिभिजनको आविष्कार गरेका हुन्। टेलिभिजनको आविष्कारसँगै अहिले टिभी एउटा साथी जस्तै बनेको छ। टेलिभिजनको विकाससँगै ठूलो र गरुङ्गो टिभी अब क्रमशः पातलो र स्मार्ट भएर आएको छ। यो सँगै इन्टरनेट मार्फत अनलाइन टिभी पनि एउटा नौलो प्रयोग भएको छ आजभोलि। क्यामेरामा जेपी श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।